सुन्नु, तपाईँ पनि कसैको छोरा हो, ऊ पनि कसैको छोरा हो। भोलि पर्सि उसको पनि फ्यामिली हुन्छ, उसको अरू हुन्छ होइन। ऊ कसैले केही गर्ला, कसैले केही गर्ला, उसलाई तपाईँ उसको बारेमा जे पायो त्यही भन्नु तपाईँ अधिकार छैन है, बुझ्नुभयो नि? जस्तो तपाईँको बारेमा अधिकार उसले जे पायो त्यही तपाईँलाई मन दुख्यो नि होइन?
उसका कुरा नगर है बिउ, उसका कुरा मसित बिल्कुल नगर है, इनफ।
तपाईँ
त्यसले मलाई आमाको गाली दिएको छ, त्यसलाई त मैले छोड्दै छोड्दिनँ कुनै पनि हालतमा, चाहे मलाई जुनसुकै हदसम्म जान परोस् मैले छोड्दिनँ त्यसलाई। मलाई आमाको गाली दिएछ, मैले संसार त्याग्न सक्छु, मलाई गाली गर्ने मान्छेलाई मैले छोड्दिनँ।
भन्नुभयो
हेर, संसार त्याग्छु मैले, मेरा छोरछोरी, मेरा केटाकेटी, मेरो फ्यामिली मैले सबै त्याग्न सक्छु, मलाई गाली दिने मान्छेलाई मैले छोड्दिनँ। म त्यस्तो मान्छे मेरो।
अब त त्याग्ने रहेछ नि त मान्छेहरू। अनि
मलाई गाली दिने मान्छेलाई त मैले छोड्दै म झुक्दै झुक्दिनँ।
ऊ त एक्लो
म यसमा राजसित मैले सरी भन्छु, राजभाइ हाम्रै मान्छे, उसले केही भनेको छैन। त्यसलाई त मैले त्यसले त आमाको गाली गरेँ, आजसम्म मलाई आमाको गाली कसैले भनेको छैन, कसैले दिएको छैन।
पनि फ्युचर त उसको पनि करियर त भोलि उसलाई नराम्रो भन्दैन अरू केटीहरूले, अरूहरूले ऊ
त्यसलाई बिग म्याच पछि देख, बिग म्याच पछि बताउँछु त्यसलाई मैले, हेर के हो माइला दाइ, त्यसको मेरो पावर मैले बताउन सकेँ। अहिले त म त शान्त छु, मेरो पावर म बताउँछु कि के हो।
पनि के भन्छ जापानमा आउने भन्दैछ,
मैले आउन देऊ न त्यसलाई, आउन खुपी भयो जापानमा आओस् न, आओस्, आएर देखाओस् जापानमा, आएर देखाओस्, आउन देऊ न जापानमा, आउन देऊ न जापानमा आउँछ।
तपाईँ नभने जापानमा
जापान पुरै जापान
मैले जापान कुन ठाउँ हो जापानको?
पुरै जापानमा माइला दाइलाई चिनिया छैन नि यहाँ। माइला दाइ जापानमा माइला दाइले एउटा इसारा मात्रै गरे हुन्छ, जापानमा मात्रै होइन पुरा नेपालमा, पुरै नेपालमा जो चाहिँ माइला दाइलाई नराम्रो भन्ने कोही पनि छैन, त्यही एउटा निक्ल्यो। अरूले त सबैले हाँसो मजाक गर्छन्, रङ्ग गर्छन्। त्यसैले आज बुद्धले गाली दिएको।
त्यस्तो नभन्ने, उसको फ्यामिली हेरिरहेको छ है, नभन्नु यस्तो। ऊ पनि कसैको फ्यामिलीको हो, नभन्ने, उसको पनि फ्युचर।
फ्यामिलीको अनि कसैको आमाको गाली गर्न मिल्छ? उसले आमाको गाली दिएको छ मेरो, आफू दाई बराबरको मान्छेलाई आमाको गाली दिने।
किन थर्काएर बसेको तपाईँले?
तिमीले त्यसका कुरा नगर, त्यसका कुरा नगर, त्यसमा तिमीले
झन् तपाईँसँग दुनियाँसँग झगडा गर्दै बसेको छ, तपाईँ पनि त्यसरी गर्नु नबस्ने। तपाईँले उसलाई किन गाली जे पायो त्यही भन्नुभएको छ? उसको पनि त फ्यामिली छ नि, ऊ नराम्रो हुँदैन,
त्यसका कुरै ननिकाल त्यसका।
उसको फ्युचर हुँदैन, ऊ पनि त पछि अरूसँग बिहे गर्दा केही हुन्छ।
Thank you so much. त्यसका कुरा ननिकाल, त्यसलाई मैले छोड्दै, त्यसलाई हेर अब के के गराउँछु मैले, हेर्दै जाऊ के के गराउँछु माइला दाइले। मलाई जुनसुकै, मैले भने नि म जुनसुकै हदसम्म जान तयार छु, त्यसलाई छोड्दिनँ मैले।
के भने भाइ, कति उसको मलाई जिस्काके आउँछ,
त्यसलाई या त आएर माफी माग्छ त्यसले, नभए त्यसलाई छोड्दिनँ मैले।
माग्दैन माफी उसले, किन माग्नु?
माग्दैन भन्ने भने गर,
उसको पनि त भोलि बिहे गर्छ ऊ कोसँग, तपाईँ किन जे पायो त्यही भन्नुभएको छ उसलाई?
माग्दैन भन्ने हो भने चाहिन्न पर पङ्गा लिन भन, मसित पङ्गा लिन भन।
तपाईँ उसलाई जे पायो किन भन्नुभएको छ? माग्दैन उसले, माग्दैन, किन माग्ने उसले माफी? तपाईँले गल्ती गर्नुभएको, धेरै धेरै ठुल्ठुलो कुरा नगर्नु, हात नदेखाउनु ल। तपाईँको लागि मैले कति गाली खाएको थिएँ दुनियाँसँग, किन माग्नु उसले माफी चाहिँ?
ए उसको पक्ष लिएर नबोल है बिउ, उसको पक्ष लिएर नबोल तिमी, बुझ्यौ? उसको पक्ष लिएर नबोल। उसले आमाको गाली दिएछ, मैले आमाको गाली दिएको छैन उसलाई।
ऊ पनि त कसैको छोरा हो, भोलि कसैको ज्वाइँ बन्छ, नराम्रो हुँदैन उसलाई।
अनि उसले हामीलाई गाली गर्ने, हाम्रा छोरछोरी छैनन्, हाम्रा केटाकेटी छैनन्, हाम्रा रिलेटिभ छैनन्, हाम्रा परिवारले हेर्दैनन्, हामीलाई जे पाए उही गाली गर्ने, हाम्रो समाजले हेर्दैन।
हिँड्ने त अरूसँग किन जिस्केर बोल्नुभयो त?
आफूभन्दा ठुला दाइलाई गाली गर्ने यही संस्कार सिकाएको तिनीहरूले। आमा बहिनीको गाली दिने छाडा उसमा आएर
अब तपाईँ फेरि नाम नलिने, उसको बारेमा भनिरहेको छु, चुप लागेर बस्नु है।
धेरै तमासा नबनाऊ है बिउ, नभए तिमी पनि जान सक्छौ, जाऊ। ओके, नखेल्ने भए जाऊ, चाहिन्न पऱ्यो होइन, मसित उसका कुरा नगर, जाऊ।
जानु।